पाउँदै पनि हामी वर्षौँसम्म पिल्सिएर जुन बस्यौँ त्यो घटना मलाई अहिले पनि ताजै छ। हामीले कहिले यो उकुसमुसबाट पार लाउने होला भनेर हामी चिया पसलमा पनि यसो भेटघाट हुँदा पनि छलफल गर्ने, पहिला मालपोत कार्यालय आएको थियो अरे, अलिअलि बस्न खोजेको थियो अरे, हिँडो अरे, यस्ता खालका किस्साहरू गर्ने र कुरा मात्रै सुनेर बस्ने भएका थियौँ। तर जब संविधान सभा मार्फत संविधान निर्माण भयो, त्यसपछि तीन तहका सरकारहरू बने, स्थानीय सरकार बनिसकेपछि गुल्मीको सबैभन्दा ठुलो स्थानीय तह र त्यो पनि नगरपालिका, जसलाई हामीले मुसिकोट नगरपालिका नामाकरण गर्नु, त्यसको आज केन्द्रबिन्दु यो वामी टक्सार भएको छ। देशैभरि आज पहिचान बढिरहेको छ। त्यस्तै संविधान बनिसकेपछि संविधानमा नागरिकका मौलिक हक अधिकारका व्यवस्थापन गरिएको छ। अब राज्यले पूर्ण रूपमा नागरिकको स्वास्थ्यको दायित्व लिनुपर्ने भएको छ। अब कुनै पनि नागरिकहरू त्यो आफ्नो मौलिक हकबाट वञ्चित गराउन पाइँदैन। त्यो दायित्व पुरा गर्ने जिम्मा भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त दायित्व हो। त्यसो भएर हामीले त्यो दायित्वलाई बोध गरेर मुसिकोट नगरपालिकाले हामीले अघिल्लो आर्थिक वर्षको अन्तिम चरणमै घोषणा गरिसकेका थियौँ। हामीले आगामी आर्थिक वर्षदेखि एमबिबिएस सेवा सुरु गर्नेछौँ, ल्याब सेवा सुरु गर्नेछौँ भनेर अघिल्लो आर्थिक वर्षमै घोषणा गरिसकेका थियौँ। सोही घोषणा मुताबिक अहिले हामी नगरपालिकाबाट बजेट विनियोजित भएर भौतिक पूर्वाधारहरू पनि बन्दै गरेका छन् भने डाक्टर साहब यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ र अब यो औपचारिक कार्यक्रमपछि अब सेवा सुरु हुन गइरहेको छ। यो असाध्यै हाम्रो वामीवासी र सिङ्गो मुसिकोट नगरपालिकावासीहरूको लागि खुसीको कुरा हो। हामीले यहाँ धेरै व्याख्या भइसकेको छ, मुसिकोट नगरपालिकाहरूबाट कति कति कार्यक्रमहरू परेका छन्, कति कति बजेट परेको छ। त्यसैले देखाइहाल्छ कि हामी स्वास्थ्य क्षेत्र, स्वास्थ्य र नागरिकको दायित्वप्रति र मौलिक हकप्रति कति सचेत छौँ भन्ने कुरा यसले पुष्टि गरिसकेको छ। त्यसकारण यसमा जान पर्ने मैले आवश्यकता ठान्दिनँ। वास्तवमा मुसिकोट नगरपालिका मलाई लाग्दछ, म बाहिर जाँदाखेरि जताततै हल्ला छ। गुल्मीको मुसिकोट नगरपालिकाले त भयङ्कर काम गरेको छ, त्यसपछि अलिअलि धुर्कोट छ अरे, तर मुसिकोट नगरपालिका त एकदमै अगाडि बढेको छ। हरेक कुरामा नयाँपन पनि त्यही छ, नयाँ कुराहरू पनि त्यही आउँछन्, राम्रा राम्रा काम भएका छन्, सबै जनप्रतिनिधिहरू लागेका छन्, सबै कर्मचारीहरू लागेका छन् भनेर अत्यन्तै राम्रो हल्ला। त्यो कुराले आफूलाई आत्मगौरव हुँदो रहेछ। म तमघास जाँदा, रिडीतिर जाँदा पनि ओहो मुसिकोट नगरपालिका जस्तो सबै स्थानीय तह भइदिने हो भने त भन्नुहुन्छ। यद्यपि हामीलाई फेरि कहिलेकाहीँ के हुन्छ भने दैनिक कामहरू गरिरहेको देख्दाखेरि केही काम नभए जस्तो हुनसक्छ। हामीले विगतमा, मैले अलिकति 7 नम्बर वडाको वडा अध्यक्ष भएको हुनाले मैले प्रायः यहाँ मैले अनुहार हेर्दाखेरि हाम्रा 7 नम्बर वडाका आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू भएको भएर मैले केही 2-3 मिनट केही टाइम लिन अनुरोध गरेँ। विगतमा अर्थमन्त्री विष्णु पौडेल हुँदा हामीले पहल कदमी गरेर, हामीले नेतृत्व गरेर 48 करोड विनियोजित गरेका थियौँ र आँपचोरदेखि दरमखोलासम्म अहिले स्तरोन्नति सम्पन्न भइसकेको छ। त्यसलाई मलाई गौरव पनि लाग्छ, यसमा मेरो दावा पनि छ। अब यति मात्रै मैले भनौँ, कमसेकम बेलैमा गरिएको थियो काम भयो र ठ्याक्क फेरि मुसिकोट नगरपालिका केन्द्र बनाउन पनि हामी दौडधुप गरियो, सबैजना सबै राजनीतिक दलहरूको सहयोग सद्भाव र ठ्याक्क नगरपालिकाको केन्द्र बन्यो। अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, नगर प्रमुखज्यूले, हामी गएर स्वास्थ्य मन्त्रीको निवासमा आधा घन्टाभन्दा बढी बसेका छौँ काठमाडौँ, र उहाँले हामीलाई वचनबद्ध दिनुभएको छ, तपाईँ 100% ढुक्क हुनुहोस्, तपाईँको त पर्यो पर्यो भनेर मलाई भन्नुभएको छ। र उहाँले मन्त्रालयमा सम्पूर्ण फाइल म यहीँ बसी बसी तयार गरेर जब हामीले मन्त्रालयमा लग्यौँ, म गएको थिएँ। त्यसपछि स्वास्थ्य मन्त्रीले यस्तो हामीप्रति यस्तो एउटा चाहिँ उ गर्नुभयो कि म छक्कै परेँ। उहाँले चाहिँ अरू सबै वेटिङमा भएका उहाँको छोरो दिपेश यादव चाहिँ उहाँको ऊ हुनुहुन्छ के अरे यो स्वकीय सचिव, उहाँले अरू सबै वेटिङमा भएका 50औँ मान्छेहरूलाई हामीलाई वेटिङै नगराइकन मन्त्रीज्यूसँग लानुभयो। मन्त्रीज्यूले तुरुन्त सचिवज्यूलाई आदेश गर्नुभयो, बोलाउनुभयो र मन्त्रीज्यू हाम्रो टिम र चाहिँ सचिव बसेर ल यो कुनै हालतमा हुनपर्छ भन्नुभयो र 1500को हस्पिटल हुन 6 रोपनी जग्गा चाहिँदो रहेछ। मन्त्रीज्यूले आफै पाना पल्टाएर खै फोटोकपी लाल पूर्जाको भन्नुभयो, होइन सर राखिया छ भनेपछि उहाँ खुसी हुनुभयो। तपाईँको कुनै कारणवश अर्थ मन्त्रालयले नै टोटल बजेट काटेको अवस्थामा बाहेक हाम्रो 1500को हस्पिटल बन्दैछ र सम्पूर्ण पूर्वाधार समेत अब यहाँ एउटा टिम आउँछ हेर्न केही महिनापछि, उसले पूर्वाधार जे जे पुग्दैन त्यो पनि आउनेछ, त्यसमा करोडौँ रकम आउनेछ। तपाईँ हामीले सबैलाई थाहा छ, हाम्रो पहल मुसिकोट नगरपालिकाको पहलमा अहिले भित्री बजार सडक पक्की हुँदैछ। खानेपानी एक घर एक धारा त 100% हुने नै भयो, यो त अब व्यवहारिकतामा सबैले बुझेको विषय भयो, यसमा व्याख्या गर्न परेन। अलिकति आगामी आर्थिक वर्ष सायद साबिकको वार्ड नम्बर 9 सेरा टोड्के भेउडामा अलिकति बजेट लगायौँ भने अब हाम्रो 7 नम्बर वडामा 100% एक घर एक धारा कम्प्लिट हुँदैछ। एनइएको राष्ट्रिय विद्युत प्रसारण लाइन त आइसकेको छ, केही प्राविधिक कारणले हो। अब 300-400 पोलहरू एलटी र पोलहरू खस्दैछन्। 100 केभिएका दुईवटा ट्रान्सफर्मर चाहिँ आउँदैछन्। त्यसपछि हामी विद्युतीकरणमा पनि अब धेरै छिटो फड्को मार्दैछौँ। स्वास्थ्य क्षेत्रमा त यहाँ धेरै कुरा आइसक्यो, त्यसकारण मैले बढी व्याख्या गरिनँ। एक।